अँध्यारो पो भयो त। अब हाम्रो चाहिँ फेरि तातो पानीसँग चाहिँ मुख खर्सानी है, यस्तो छ खाजा चाहिँ हाम्रो फेरि एकदमै।
तो चलिए शुरू करते हैं।
यतिखेरको समयमा चाहिँ हामी च्याब्रुङको ढुवाङ बनाउँदा जाँदैछौँ है साथीहरू, मुढा काट्न। फाइनली साथीहरू हामी चाहिँ मुढा काट्ने ठाउँमा पुगिसक्यौँ है। भ्लग चाहिँ फेरि हाम्रो साइलेन्टली भन्छ, डह्रो रहेछ त यार। मुढा चाहिँ हिजोदेखि नै काटेको रहेछन्, तर म चाहिँ आज मात्रै आएको हो। यस्तै छ है साथीहरू, हेर्दै गर्नु होला भ्लग। कहाँनिर थियो बोर्ड चाहिँ यसको? ढोल च्याब्रुङको ढुवाङ छेड्ने तरिका।
बटुका त्यतै फालेको रहेछ त नि।
समयले
त्यहाँ छैन
त्यो ढुवाङ छ है, छेड छेड।
नउतारी हुँदैन, त्यही दुईजना लाग्ने।
हेलो गाइस, हामी चाहिँ आज ढोलको ढुवाङ बनाउँदैछौँ है। यहाँनिर एकदमै पछाडि हेर्न सक्नुहुन्छ, लगभग गाउँको त्यस्तै 9-10 जना आएको छौँ। आज चाहिँ ढोलको ढुवाङ छेड्ने भनेर यहाँनिर छेडाइ हुँदैछ है साथीहरू। फिनिसिङ हेर्न सक्नुहुन्छ भरे। यहाँनिर चाहिँ मान्छेले आफै छेड्नलाई चाहिँ अलिक गाह्रो हुन्छ भनेर मेसिनसँगै हामी चाहिँ यो काठ काट्ने मेसिनले दुलो बनाउँदैछौँ है साथीहरू। च्याब्रुङको मुढा आएका यो ढुवाङ पनि ठुल्ठुलो छ है, छन् चाहिँ एकदमै दह्रो दह्रो छन्। च्याब्रुङ चाहिँ दह्रै बन्छ है भन्न चाहिँ साथीहरू। हेर्न सक्नुहुन्छ यहाँ चाहिँ एकदमै कामलाई चाहिँ प्राथमिकता दिइरहेको देख्न सक्नुहुन्छ। हाम्रो काम चाहिँ भइरहेको छ है साथीहरू। हेर्न सक्नुहुन्छ साथीहरू, यो चाहिँ खमारी भन्ने रुखको हो। खमारी हङसिङे, अब त्यो लिम्बू भाषा बुझ्नेले बुझ्छन्, फेरि नबुझ्नेले बुझ्दैनन्। लिम्बू भाषामा हङसिङ, नेपालीमा चाहिँ खमारी भन्छ। यो राम्रो हुन्छ यो खमारीको ढोल चाहिँ, त्यही भएर चाहिँ हामी एकदम राम्रो राम्रोहरू छन्, फेरि ठुलोमा ठुलो सानोमा सानो जस्तै पनि छन् मुढाहरू, राम्रो छ है। यत्रो यत्रो मुढाहरू चाहिँ बनाउँदैछौँ हामी। सानो सानो चाहिँ यहाँ छ है, सबैभन्दा सानो सायद यही हुन्छ होला हौ। यो चाहिँ अलिक सानो छ। एकदम खेल्ने कार्यक्रम भइरहेछ हाम्रो चाहिँ आज। चाहिएमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ, हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ है साथीहरू। च्याब्रुङको मुढा चाहिँ एकदमै राम्रो छ है साथीहरू, हेर्दाखेरि नै एकदम चटक्क मिलेको देखिन्छ। हेर्न सक्नुहुन्छ यहाँनिर एकदम मिलेको छ, बनाइराख्नु भएको छ दाइहरूले, छेडिराख्नु भएको छ। आज चाहिँ हामी च्याब्रुङको त्यो मुढा काट्न आएको छौँ, ढोल है, त्यो ढुवाङ। अनि त्यही हो साथीहरू, कसैलाई चाहिन्छ भने हजुरहरूले पनि अर्डर गर्न सक्नुहुन्छ, लिन आउन सक्नुहुन्छ है साथीहरू। एकदम खोलामा तास्दैछौँ हामी चाहिँ। यो हाम्रो धान रोप्ने खोला हो यो चाहिँ, पानी पनि सखुवा खोला भन्छ यसलाई।
अनि यहाँ माथि चाहिँ ढोल तास्ने ए मुढा, ढोलको मुढा तास्नेहरू चाहिँ टन्नै छ नै फेरि, हेर्न सक्नुहुन्छ है साथीहरू। आज चाहिँ फेरि हाम्रो खाजा नास्तासँगै आएको छौँ है हामी चाहिँ। यस्तो छ है, यो चाहिँ गाउँलेमा भन्छ भने चाहिँ जाँड है। अब हामी चाहिँ जाँड नखानेहरूको चाहिँ यहाँ फेरि बेग्लै एक्स्ट्रा खाजा छ है यहाँनिर। खाजा चाहिँ के भन्नुहुन्छ भने फेरि तातो पानी ल, सट्टसँगले तातो पानी अनि नुन र खर्सानी। लु लु त चारौँ त। अब हामी चाहिँ यहाँ टक्कसँगले अब तातो पानी चाहिँ सट्ट खान लाग्ने साथीहरू। यस्तै छ खाजा नास्ता भन्ने कुरो चाहिँ तातो पानी नुन खर्सानी एकदम दामी। हामीलाई उयो पर पहेँलो ड्रमको चल्दैन क्या फेरि, त्यही भएर चाहिँ हामीले यो खानुपर्ने भयो। चल्नेलाई चाहिँ फेरि त्यो ड्रमको एकदम दामी जोस दिने तातो पानी स्वाट्ट बाफ उड्ने, आमामा बाफ उड्ने भएको रहेछ त। अनि के हो तातो पानी त लु त। अब हाम्रो चाहिँ फेरि तातो पानीसँग चाहिँ नुन खर्सानी है। यस्तो छ खाजा चाहिँ हाम्रो फेरि अब एकदमै। अच्छा अब यस्तो पनि कभी कभी हुँदो रहेछ। गाउँघरको अर्ग्यानिक भन्छ क्या, अर्ग्यानिक कुरा चाहिँ यस्तै हुन्छ है साथीहरू।
होइन होला के हो?
उताबाट चाहिँ काम भइरहेछ एकदमै है, एकदम काम भइरहेछ। अनि यहाँ हामी चाहिँ सट्टसँगले अब पानी खानु पर्यो भनेर चाहिँ यसो आइयो। यस्तै छ है साथीहरू, ब्लग हेर्दै गर्नु होला। ढोलको त्यो मुढाको फिनिसिङ पनि देखाउँदैछु म। अब अहिले यहाँ बनिँदैछ फिनिसिङ हान्दै, म फिनिसिङ पनि देखाउँछु। सट्ट नुन खर्सानी पानी पावर 24 our भन्ने दिने हो साथीहरू।
Nice.
यस्तै छ है हाम्रो चाहिँ लोकलै पारामा दिइरहेको छौँ है हामी चाहिँ। सट्टसँगले जाडो भए आगो पनि तापिन्छ, आगो पनि ताप्ने सट्टसँगले आगो पनि छ, खाने पनि हो, नखानेलाई उहाँ फरक छ, त्यही हो, त्यही भइरहेको छ।
लामो लामो सानो सानो।
यसलाई चाहिँ हल्का मोड्ने काम भइरहेको छ है, अलिकति लामो भएछ अनि यसलाई चाहिँ मिलाएर काटिराख्नु भएको छ। यहाँ चाहिँ यसलाई अलिक मिलाएर मोड्नु पर्ने भएपछि मोडेको है त। ढोल चाहिँ एकदमै रेडी भइसक्यो है साथीहरू। हाम्रो ढोल चाहिँ कुनै चाहिँ फिनिसिङ भइसक्यो मुढा चाहिँ। अब यसलाई च्याब्रुङ् बनाउन चाहिँ अब लगभग अर्को सालै लाग्ला, सुक्नु पर्यो, के गर्नु पर्यो है। अनि त्यही हो साथीहरू, मुढा चाहिँ रेडी भइसक्यो, कुनै कुनै चाहिँ अब कुनै गर्दै नै छौँ। हामी चाहिँ अझै पनि काम गर्दैछौँ। 5:30 हुन आँटिसक्यो, रात परिसक्यो है साथीहरू। अहिले चाहिँ अँध्यारो अँध्यारो हुँदै गइसक्यो। यहाँनिर ढोलको मुढा चाहिँ तासेको तासै छन्। अब चाहिँ हामी लगभग भारी लगाएर बोकेर जान्छौँ है साथीहरू। ब्लग यस्तै हो, हेर्दै गर्नु होला। रात पऱ्यो है, रात पऱ्यो, भारी लाउने कार्यक्रम भइरहेछ। अब हामी भारी लगाएर चाहिँ जान्छौँ घरतिर। अँध्यारो भइसक्यो चारैतिर। भारी सारी बोकेर लाग्यो है, रात पऱ्यो है। अब चाहिँ हाम्रो फेरि यहाँ अँध्यारो पो भयो त, पुरै अँध्यारो। यसो गर्दा त म जमक्कै भइसकेछ
हुन्छ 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 छाडेको।
जम्मा। फाइनली साथीहरू हामीले चाहिँ ढोल ल्याइपुर्याइसक्यो है। ढोलको मुढा चाहिँ लगभग ल्याइपुर्याइसक्यो हामीले।
एकदम खतरा बनाएको छ हामीले चाहिँ।
होइन, किनभने नि अनि के युङमा स्याङ्गा लामा युङसीले कहिले
आजको भ्लग चाहिँ यति नै हो। ढोल चाहिँ आज दिनभरको काम, हिजोदेखिको काम रहेछ।
होइन, कुनै अग्लो हुन्छ र सबै यो पहिलेको तरिकाले बनाउनु सक्छ।
अनि म चाहिँ आज मात्र आएको थिएँ। अनि आज दिउँसो भयो, लगभग रातै पर्यो। अनि आज चाहिँ ढोलको डोँडोहरू बनाइसकियो भन्नुपर्छ, मुढा चाहिँ।
के गर्नु हो यो चाहिँ फेरि हो?
आजको भ्लग के कस्तो लाग्यो पक्कै पनि लाइक कमेन्ट सेयर गर्न नभुल्नु होला। हस् त, thank you for watching everyone.